ल है, देख्नुभयो नि तपाईँहरूले, राम्रोसँग हेर्नुहोस्, मोबाइल चलाएर मात्रै बस्ने होइन घरमा। सस्तो पाएको बेलामा काउलीहरू लिएर आएर काटेर घाममा सुकाएर राखौँ। भोलि पर्सि 200 रुपियाँ किलो हुँदाखेरि काउली तरकारी पकाएर खाँदा कम त मजा हुन्छ। ल हेर्नुहोस् त, यी हाम्रो यी काउली टन्न सुकाएको। ल है, तपाईँहरू पनि यस्तै काउली बजारमा सस्तो पाइएछ, किन्नुहोस्, घाममा सुकाउनुहोस्, डिब्बामा खाँचेर राख्नुहोस्, भोलि पर्सि खाँदा मजा हुन्छ। अहिले किसानहरूले काउली बिकेन भनेर सबै बारीमा पुर्याएर फाल्छन्, भैँसीलाई खुवाउँछन्। किनिदियो भने त कमसेकम अलिकति उनीहरूलाई राहत हुन्थ्यो नि। ल हेर्नुहोस् त कति हो काउली, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँमा 7 किलो काउली, यस्तो सस्तो छ।
100 रुपियाँ दिएको बाबु यो काउली।
अनि गर्न पनि गाह्रो छ किसानहरूलाई। हेर्नु त यति राम्रा राम्रा यत्र यत्र मल हालेर जोताएर खनजोत पानी हालेर कति अब खेदाएर लायो होला नि, के राख्यो काउली चाहिँ यस्तो बिजोग छ। नगरी नहुने, गर्दा नि गाह्रो। फेरि आज तरकारी पनि काउलीकै रहेछ। ल हेर्नुहोस् त, अब सस्तो पाएको बेलामा काउलीको तरकारी बचाउने हो, खाने हो, रमाइलो गर्ने हो। दाल पनि रहेछ त, दाल पनि रहेछ। हेर्नुहोस्, जे होस् जसो होस्, अहिले बजारमा काउली र मुला पनि छ। फेरि त्यहाँ मुला कुरा आएन भने होला। काउली मुला एकदम सस्तो पाइएछ बजारमा, किन्नुहोस् ल्याउनुहोस् है त। अब कुहिया छन् त्यहाँनिर नि यस्तो छ, त्यति फालेको फेरि यति फालियो।
यति फाल्न पर्यो कुहेको।
अब यो मोल पनि बनाउनु पऱ्यो नि त, मोल पनि बनाउनु पऱ्यो। मोल चाहिएन र? मोल चाहिएन, मोल चाहियो, मोल पनि बनाउँदै हो। यस्तै हो, मोल बनायो भने अरू फेरि रोप्दा हुन्छ नि त। किसानहरूलाई त जसरी नि गाह्रो त गाह्रो हो, घाटा हो। यस्तो काउली यति महँगो हुन्छ भने हुन्छ।
भाँसिएर खाना चाहिँ त्यो भाँसिएर के।
अहिले चाहिँ ल 200 रुपियाँ पर्ने, अहिले चाहिँ 700 रुपियाँ किलो अरे काउली। ल हेर्नु त, बिजोग छ। ल हेर्नुहोस्, यस्तो छ काउलीको हालत। ए बुवाले यहाँ काट्नु भयो, यता काउली काटिसक्यो। यता हेर्नुहोस्, यत्रो काउली काटेर यहाँ अझै पनि पाइयो भने अझै पनि लिएर आएर सुकाउने हो। यो काउली भन्ने कुरो यस्तै रहेछ। तरकारी पनि काउली पकाएको फेरि आज। अनि यो पात छ नि, यो पातको चाहिँ गुन्द्रुक बनाउनु पर्छ, काम लाग्छ फेरि गुन्द्रुक। गुन्द्रुक भनेको थाहा छैन फेरि, गुन्द्रुक पनि मजा हुन्छ फेरि। ल यो पात यत्रो जम्मा भयो, यी मुलाका टुक्राहरू सफा गरेर धोएर पखालेर गुन्द्रुक पनि बन्छ, काउलीको तरकारी बन्छ। यसरी खा मजा हुन्छ। के हेर्नु, खेतबारी बाँझो राख्न नि भएन, रोप्दाखेरि भाउ आउँदैन। अब 100 को 7 किलो काउली भनेपछि के भन्नु, त्योभन्दा बढी बोल्न पर्छ त। अब किन्दा है किन्दा 7 किलो 100 को पाइयो भने पनि किन्दा कमसेकम अलिकति त हुन्छ नि। ल काउली फेरि यस्तो फर्र उठेको काउली मिठो हुन्छ अरे के, फर्र भएको काउली, फर्र काउली मिठा हुन्छन्। ल बाई बाई, भाँसेला मेरो त यहाँ भात खाँदा खाँदै भिडियो बनायो, भाँसेला बर्बाद हुन्छ फेरि। यता यहाँ देख न नजिक। ल है काउली चाहिँ काट्न थाल्यो हामीले।
हामीलाई पनि देखाइ बाबु।
उता त्यो देखा, बुवालाई देखा, सोध राम्रो खिच्न मन लाएर।
गाडी गाडी के खिच्ने हुन्छ के रे?
यता काउली काटेर सिद्धाइसक्यो, यता फेरि सिन्कीको लागि भनेर पनि तयारी छ। यहाँ कुहिए सुहेका के के छ सबै हटाएपछि धोएर पखालेर फेरि यसलाई सिन्की पनि बनाउन सकिन्छ। हेर्नुहोस् त, यी मुलेका मुलाहरू, यस्ता मुलाहरू टुक्राहरू सब यिनी चाहिँ अब सिन्कीमा काम लाग्छन् है। तपाईँ देख्न सक्नुहुन्छ। ल, अल्छी गरेन भने तरकारी खानालाई भोकै मरिँदैन। ओहो कति महँगो तरकारी भन्न पर्दैन। ल हेर्नुहोस्, यसरी पनि गर्न सकिन्छ, अल्छी चाहिँ गर्न भएन। ल हेर्नुहोस्, अब यो काउली चाहिँ सुकाउन घाममा माथि काउलीलाई यसरी घाममा सुकाउँदै, यता मुला पनि देख्न सक्नुभयो नि। यसरी घाम अहिले बेसी लगाएका छन्, यसरी सुकाएपछि मजाले सुक्छ। ल भिडियो कस्तो लाग्यो? भिडियो मन परेको परेन? मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्। यस्ता यस्ता भिडियो आइरहन्छ मेरा।